नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र त्यो खुसीको खबर पक्कै पनि आइपिओ सम्बन्धी नै हो। आइपिओ भन्नासाथ धेरै नयाँ तथा पुराना लगानीकर्ताहरूको आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। र पछिल्लो समय केही कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेका छन्, अझै धेरै कम्पनीहरू आइपिओ निष्कासन गर्ने तयारीमा रहेका छन् र यसै बीचमा फेरि अर्को एउटा कम्पनीले 75 करोड रुपियाँ बराबरको 75 लाख किता आइपिओ निष्कासन गर्न लागिरहेको छ। आजको यो भिडियोमा म त्यस कम्पनीको आइपिओ सम्बन्धी जानकारी दिनेछु र साथै पछिल्लो समय सामाजिक सञ्जालहरूमा ब्याङ्कहरूले ब्रोकर लाइसेन्स प्राप्त गर्ने, त्यसैगरी ब्रोकर कमिसन घट्ने भन्ने किसिमका कुराहरू आइरहेका छन् र के साँच्चीकै ब्रोकर कमिसन घट्ला अथवा साँच्चीकै ब्याङ्कहरूले ब्रोकर लाइसेन्स प्राप्त गर्लान् त भन्ने विषयमा हामीले केही छलफल गर्नेछौँ। यो धेरै पहिलादेखि चलिरहेको कुरा हो हैन। ब्याङ्कहरूले ब्रोकर लाइसेन्स पाउने, ब्रोकर कमिसन घट्ने भनेर केही समय अगाडि घट्यो, तर त्यस्तो धेरै रूपमा चाहिँ घटिसकेको थिएन। यस विषयमा हामीले केही छलफल गर्नेछौँ, त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। ब्याङ्कहरूले ब्रोकर लाइसेन्स प्राप्त गर्ने र ब्रोकरहरूको कमिसन घट्ने। हामीले कुनै पनि आइपिओ अथवा दोस्रो बजारबाट किनबेच गरिरहेका बेला हामीले आफूले सेयर घाटामा बेचे पनि नाफामा बेचे पनि त्यसबाट ब्रोकरहरूलाई कमिसन चाहिँ तिर्नुपर्ने हुन्छ र त्यो कमिसन कतिको कारोबार गरिएको हुन्छ त्यस अनुसार छुट्याइएको छ। जस्तो कि 1देखि 50,000 सम्मको एउटा रहेको छ, 50,000देखि माथि गरेर 4-5वटा रेन्जमा चाहिँ तोकिएको छ। धितोपत्र बोर्डमा नयाँ व्यक्ति जिम्मेवारी सम्हाल्न आइसकेपछि यो आजको दिनमा मात्रै होइन, विगतमा पनि यस्तो हुने गरेको थियो। र त्यसैगरी ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा पनि धेरै समय पहिलादेखि चलिरहेको कुरा हो र त्यो अहिलेसम्म कार्यान्वयन भएन। किन कार्यान्वयन भएन भने नेपालमा हाम्रो सेयर बजारमा चाहिँ 50वटा ब्रोकर कम्पनीहरू आपसमा मिलेर लुटिरहेका छन्। राम्रो सेवा सुविधा बिना नै उनीहरूले चाहिँ चर्को कमिसन चाहिँ लिइरहेका छन्। विगतका दिनहरूमा पनि केही समय नयाँ व्यक्ति आउने बित्तिकै यस्ता खाले समाचारहरू बाहिरिन्छन् अनि त्यसपछि उनीहरूले चाहिँ बोर्डको नेतृत्व हाँकिरहेका मान्छेहरूको मुखमा केही बुझो लगाइदिइसकेपछि त्यो प्रक्रिया चाहिँ त्यहीँबाट टुङ्गिन्छ। हामीले योभन्दा पहिला पनि धेरै पटक देखिसकिएको छ र भएको छ के भने काम भएको छैन, कुरा मात्रै बढी भएको छ के। त्यसैले आगामी दिनमा यो नहोस्। यदि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने हो भने पनि तत्काल दिनुपर्छ र कमिसन घटाउने हो भने पनि तत्काल कमिसन घटाउनुपर्छ, नत्र यो 2-4 दिनको लागि रमाइलो मिडियामा देखाएर घटाउँछु भनेर हैन, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन्छु भनेर विगतमा अन्य व्यक्तिहरूले पनि गरेको जस्तो नाटक गर्न जरुरी छैन। यदि काम गर्ने हो भने बोलीभन्दा बढी चाहिँ काम गरेर देखाउनु पर्यो। लगानीकर्ताहरूले खोजिरहेका छन्। खास गरी अब ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने हो भने जति पनि साथीहरू गाउँमा हुनुहुन्छ हैन, सबै ठाउँमा ब्रोकरहरू पुगिसकेका छैनन्। त्यो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दियो भने ब्याङ्कहरूले आफ्ना शाखा कार्यालय मार्फत चाहिँ त्यो सेवा सुविधा सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ दिन सक्नेछन् हैन, सहज हुनेछ लगानीकर्ताहरूलाई भन्ने एउटा अपेक्षा हो। त्यसैले लगानीकर्ताहरूको लागि हित हुने यस्ता राम्रा कुराहरू गर्नको लागि बढी मिडियाबाजी, बढी प्रचार गर्न आवश्यकता छैन। काम गरेर देखाउँदा मात्रै लगानीकर्ताहरूले विश्वास गर्नेछन्। र पछिल्लो समय सेयर बजारप्रति अर्थमन्त्री पनि अलिकति सकारात्मक भएको भन्ने कुरा आइरहेको छ नि। हो, यो अहिले पछिल्लो समयमा आएर किन सकारात्मक भयो भने चुनाव नजिकै छ, किनकि प्रत्यक्ष अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढीको डिम्याट अकाउन्ट खोलिसकिएको छ। अब संलग्न त त्यति छैनन्। आइपिओमा नियमित रूपमा आवेदन पर्नेको सङ्ख्या हेर्ने हो भने 26 लाखको हाराहारीमा रहेको छ हैन। आजसम्म चाहिँ सेयर बजारलाई जुवाघर हो, उत्पादनमूलक क्षेत्र होइन भन्ने, यहाँबाट ठुलो मात्रामा चाहिँ उनीहरूले इन्कम गेन ट्याक्स लगेर जाने लगानीकर्ताहरूबाट, अनि भाषणमा गएर सेयर बजार जुवाघर हो, बेलुन हो भन्नसम्म भ्याउने, अनि पछिल्लो समय चुनाव नजिकैदै गर्दा चाहिँ अलिकति सकारात्मक भइदिए जस्तो गरेको मात्रै हो। यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला। हामीले आगामी चुनावमा चाहिँ यदि कोही नयाँ व्यक्ति होइन, अलिकति पढे लेखेको, धेरैतिरको ज्ञान भएको त्यस्तो नयाँ व्यक्ति चाहिँ नेतृत्व गर्न चाहन्छ भने हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ आगामी चुनावमा चाहिँ भोट दिनेछौँ। लगानीकर्ताहरूले कसले के बोलिरहेको छ, पुँजी बजारमा कसले के गरिरहेको छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझिसकेका छन्। त्यसैले पछिल्लो समय चाहिँ अर्थमन्त्री पोजिटिभ भएको होइन, आफ्नो स्वार्थको लागि चुनाव जित्नको लागि चाहिँ ऊ केही पोजिटिभ भएको जस्तो देखिएको मात्रै हो। यसमा चाहिँ तपाईँ हामी कोही झुक्किनुपर्ने कुनै कारण पनि छैन। र साथीहरू, अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ जुन आइपिओ सम्बन्धी रहेको छ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम सिटिजन लाइफ इन्सुरेन्स कम्पनी हो। यो बिमा कम्पनी हो। हाम्रो नेपालमा चाहिँ बिमा कम्पनीहरू दुई प्रकारका रहेका छन्, एउटा चाहिँ लाइफ, अर्को चाहिँ नन लाइफ। र त्यसै गरी अब रिइन्सुरेन्सलाई पनि बिमा कम्पनीहरूकै रूपमा चाहिँ लिने गरिन्छ, किनकि तिनीहरू पुनर्बिमा कम्पनी हुन्। बिमा कम्पनीहरूबाट पनि तिनीहरूले व्यवसाय चाहिँ लिइरहेका हुन्छन् र यस्ता खाले पुनर्बिमा कम्पनी दुईवटा छन् भने यो चाहिँ लाइफ इन्सुरेन्स कम्पनी हो। लाइफ इन्सुरेन्समा योभन्दा अगाडि Union Life Insurance, Sanima Life Insurance, त्यसै गरी प्रभु लाइफ इन्सुरेन्स लगायतका केही कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेका छन् भने अझै पनि केही कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि बाँकी रहेका छन्, जसमध्ये यो सिटिजन लाइफ इन्सुरेन्स पनि एउटा हो। र यो सिटिजन लाइफ इन्सुरेन्सले 75 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि प्रस्तावसहित चैत्र 11 गतेका लागि चाहिँ आफ्नो चौथो वार्षिक साधारण सभा आह्वान गरेको छ। र यो सभाले अर्थात् यो सभादेखि यो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणमा प्राथमिक सेयर अर्थात् आइपिओ जारी गर्ने सम्बन्धमा पनि सभाबाट अख्तियारी प्राप्त गर्नेछ र त्यस पछाडि मात्र यसले आइपिओ सम्बन्धी अन्य प्रक्रियाहरू चाहिँ पुरा गर्नेछ। र अहिलेसम्म अब यो कम्पनीले सेवनमा निवेदन भने दिएको छैन र कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा अगाडि धितोपत्र बोर्ड अर्थात् सेवनदेखि अनुमति प्राप्त गर्नुपर्ने हुन्छ र यो कम्पनी आफ्नो अझै पनि केही प्रक्रियाहरू पुरा गरेर सेवनमा अनुमति माग्न जानेछ र सेवनबाट अनुमति प्राप्त गरिसकेपछि मात्र यसले हामी सर्वसाधारणहरूमा आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यसपछि मात्र हामीले आवेदन दिन चाहिँ पाइनेछ। र अहिलेसम्म अब यो कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्ने कि हैन, हामीले अरू कम्पनीको जस्तै 100मा नै पाइन्छ कि भन्ने विषयमा चाहिँ अझै केही पक्का पक्की भइसकेको छैन। र यसमा चाहिँ कम्पनीको हिसाबले हेर्ने हो भने कम्पनीले प्रिमियममा आइपिओ बिक्री गर्न चाहन्छ भने अब हामी लगानीकर्ताहरूको तर्फबाट हेर्ने हो भने हामीले चाहिँ 100 रुपियाँमा नै चाहन्छौँ र अहिलेसम्म चाहिँ यसको अब फिक्स भइसकेको छैन। यो सम्बन्धी केही नयाँ सूचनाहरू आएको खण्डमा हजुरहरूले जानकारी पाउनु नै हुनेछ। त्यसको लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला र आगामी दिनमा यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आजको लागि भिडियो यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।